अहिलेको बहस पनि यो संसदीय व्यवस्था त झुर खत्तम, हामी अर्कोमा जानुपर्छ भन्ने बहस चल्दै गर्दाखेरि actually what we saw over the last 30 years के संसदीय व्यवस्था यही हो त? होइन नि, यो त नेतातन्त्र, गुटतन्त्र, ओलीतन्त्र हो नि त, होइन? त्यसैले त्यो पनि अलिकति त्यो नुवान्स पनि let's not lose it, किनकि नभए हामी खालि यो व्यवस्थाको एक्सपेरिमेन्टेसनमा बिताउने भयो क्या, पेन्डुलम एक्सट्रिम गरेर जाने भयो। अन्तमा अब मेरो होप भनेको अघि 3 E's भने जस्तै 3 D's छ, डेमोग्राफी नै हो। And this is where the Gen Z picture comes in. They are the agent of change. अब तर उहाँहरूलाई पोलिटिकल प्रोसेसमा ल्याउनु पऱ्यो। तर आन्दोलन गर्न जानु अघि पनि बाबुआमाबाट 1000 रुपियाँ मागेर जानुपर्नेहरूले चाहिँ आफ्नो सामर्थ्य हेर्नुपर्छ, होइन? त्यो कसरी सस्टेन गर्ने, what is your source of income. अहिलेको होल पोलिटिकल क्लास भ्रष्ट हुनुमा 95% won't be able to say what is their source of income. Lifestyle त गजब छ, होइन? तर तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्यो भने सक्दैन। त्यसैले पोलिटिक्समा एस्पायर गर्दै गर्दाखेरि मेक स्योर कि एउटा करियर बनाएर अलिअलि सेभिङ्स गरेर आउनु पऱ्यो, कि ट्रान्सप्यारेन्ट मलाई फलानु फलानुले चन्दा दिन्छन्, दान दिन्छन्, त्यो गरेर म राजनीति 5 वर्ष चाहिँ म राजनीति यसरी गर्छु भन्न सक्नु पऱ्यो, कि अब एकदम धनी बाबुआमा हुनु पऱ्यो, कि सुम्निमा उदास जस्तो सिएनएनमा काम गरेर आउनु पऱ्यो टन्न पैसा लिएर, होइन? सक्सेसफुल करियर हुनु पऱ्यो क्या। Then you transition to politics, do 5-10 years and then फेरि युनिभर्सिटी पढाएर गर्ने। सो यो मोडल पनि चेन्ज गरौँ भन्ने हो कि। सो जेनजीको पुस्ताले अहिले बुझ्नुपर्ने मलाई के लाग्छ भने पुरानो पुस्ता 30 वर्ष दुःख गरेर आयो, सारा सेक्रिफाइस गर्यो र उसले अहिले ब्याज उठाइरहेछ क्या, ऋण र ब्याज उठाइरहेछ। अब हाम्रो पुस्तालाई ल त्यो पनि दियौँ, तिमीले लड्यौ, व्यवस्था लिएर आयो, लिबरल हामीलाई बोल्न पाउने यो स्वतन्त्रतापूर्वक सिस्टम लिएर आयो भन्ने छ। तर अबको पुस्ता चाहिँ करियर मोडमा जानुपर्छ भन्छु म। नाम दाम प्रतिष्ठा अन्त कमाएर 5 वर्ष, 10 वर्ष, 15 वर्ष स्ट्रिक्ट टर्म लिमिट, म राजनीतिमा आएर सेवा गर्छु, त्यसपछि म जान्छु। म बेलायतमा जेनजी हुँदा म बेलायतमा थिएँ, त्यति बेला देखा चिना नेताहरू this is the future prime minister भन्थे, कोही चाहिँ this is the best prime minister we never had भन्थे ऱ्याप बटलरहरूलाई। They have one shot and then they retire. David Miliband अहिले चाहिँ न्युयोर्कमा एउटा एनजिओ चलाएर बसिरहेछ, एकदम एबल फरेन मिनिस्टर, टोनी ब्लेयरको पहिलो foreign minister, he would have been prime minister. Ralph Miliband भन्ने एकदम मार्क्सिस्ट थियोरिस्टको छोरा, एड मिलिब्यान्ड भन्ने उसको भाइ फरेन मिनिस्टरसँग भयो, अहिले त फर्केर आएर एडभाइजर भइरहेछ। हामी कहाँ त माथि तल झर्नै नहुनेछ। विलियम हेग फरेन सेक्रेटरी गजब किताब लेखेर बसिरहेछ, होइन? सो यो मोडल नै चेन्ज गर्नु पऱ्यो क्या हामीले। यो पहिला गरेकोलाई राजनीतिमा आउने चाहिँ सेवाकै लागि हो, दोहनको लागि होइन, लुट्नको लागि, आम्दानीको लागि होइन, ब्रह्मनालमा नपुगेसम्म राजनीति गरिराख्ने भन्ने। सो यो फ्लिप गर्ने, यो thinking about who comes into, र अहिले कग्नेटिभ डिसोनेन्स पुराना नेताहरूको होइन, 14 वर्ष जेल नगएको पनि त्यो आन्दोलन हुन्छ र भने जस्तै सेकेन्ड जेनेरेसनवालाहरू पनि कग्नेटिभ डिसोनेन्समा छ क्या। हामीले पनि त 20 वर्ष लगाइसक्यौँ नि, ढुङ्गा हान्यौँ, क्याम्पस तोड्यौँ, रेलिङ भत्कायौँ, त्यसरी पो आउने हो, सजिलोसित चाहिँ कहाँ पाइन्छ भन्ने एटिट्युड छ नि अघिको नाम लिएका पात्रहरूको, त्यो दोस्रो पुस्ता जेनेरेसनवालाहरू। यो फ्लिप गर्नुपर्ने भयो र Gen Zs can do it. यसरी गर्ने हो अबको पोलिटिक्स। पोलिटिक्समा आउनेहरू यो र यो ब्यारियर टु एन्ट्री, हामी जस्तालाई आउनको लागि जुन छेकबारहरू छन् त्यो यसरी भत्काउने हो भन्नेमा जेनजीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। सो डेमोग्राफी नै एजेन्ट फर चेन्ज हो र डायस्पोरा यो अर्को डी यसमा मिसिएर आउँछ। दोस्रो डेमोक्रेसी तर क्लिन्ड अप सिस्टम होइन, फङ्सनल डेमोक्रेसी, त्यो अघि भनेका दुईवटा हाँगाहरूलाई साँच्चीकै अनर गरेर होइन, आवधिक निर्वाचनलाई अब फ्री फेयर गर्ने छँदैछ, तर त्यो rule of law, separation of powers अहिले सबै एलिट क्याप्चर छ क्या, सबै यो इम्प्युनिटी हुनु कारण पनि एलिट क्याप्चर हो र यसले गर्दाखेरि चाहिँ जुन क्लेप्टोक्रेटिक इलिबरल डेमोक्रेसी हामी गयौँ। त्यो तेस्रो चाहिँ इकोनोमिक कुरा हो, त्यो चाहिँ डिस्टेन्सबाट हामी सक्छौँ, डेन्सिटी र डिजिटलाइजेसन जस्ता कुराहरू होइन, भारत चिनको लोकेसन सँगसँगै हामी ल्यान्डलक्ड भएको हुनाले जानुपर्ने वेटलेस डिस्टेन्सलेस भन्ने कुराहरू यो हामीले 10-15 वर्षदेखि बोलिरहेको कुराहरूलाई अहिले अलिकति ट्र्याक्सन लिएको छ। Thanks to आइआइडिएसकै research on digitalization 2.0 आउँदैछ अब, त्यसले चाहिँ it's showing the way. Hydro पनि हो, टुरिज्म पनि हो, हाई भ्यालु एग्रिकल्चर पनि हो, अलिअलि एनर्जी इन्टेन्सिभ ग्रिन म्यानुफ्याक्चरिङमा पनि if we are part of the regional value chain पनि हो, र अल्टिमेटली डिजिटलाइजेसन र नलेजमै हो, किनकि त्यसले चाहिँ ट्रान्सेन्ड्स बोर्डर्स होइन। र म्यानुफ्याक्चर हुँदा you're trapped, त्यहीँ भित्रकै वर्कफोर्स सानो आफ्नो बोर्डरमा सीमित भयो। डिजिटलाइजेसन चाहिँ the whole world is your market, त्यही भएर सर्भिसेस एक्सपोर्ट लगायतले चाहिँ हामीलाई त्यो अनलिमिटेड एक्सपेन्सन गर्न चाहिँ सम्भावनाहरू बोक्छ।